आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता देशभर मनसुनी हावाको प्रभाव रहने देखिन्छ। सबै प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना छ। त्यसैगरी सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा ठुलो र साताको मध्य र अन्त्यमा कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना रहेको छ। सबै प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम खालको पानी पनि पर्न सक्छ। साताको सुरुमा कोशी र गण्डकी प्रदेशको तराई भेगका एक दुई स्थानका साथै मध्य र अन्त्यमा सबै प्रदेशका तराई क्षेत्रका एक दुई स्थानमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना छ। यसपालि मध्य प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेकाले वर्षातको पानी सङ्कलन गर्न ससाना पोखरी, ट्याङ्की आदिमा पानी सङ्कलन गरी सुक्खाको समयमा आवश्यकता अनुसार प्रयोग गर्नुहोला। असार 17 गतेदेखि असोज 14 गतेसम्म मध्य प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम, कोशी प्रदेशका दक्षिणी भूभागमा सरदर र देशका बाँकी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। रोपेको धानबालीमा झारपात आउन नदिन स्क्रिनमा देखाइएका विषादी धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याट फन नोजलको सहायताले स्प्रे गर्नुहोस्। सुक्खा छरुवा धानका साथै रोपेको धानमा झारपात व्यवस्थापनका लागि बिस्पाइरिबेक सोडियम 10% एससी एक रोपनीमा 12 मिलिलिटर 25 लिटर पानीमा र एक कट्ठा भए 8 ml 17 litre पानीमा घोलेर धान छरेको 15 देखि 25 दिनभित्र माटोमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको प्रयोगले स्प्रे गर्नुहोस्। सुन्तला जातका तथा वर्षे फलफुलका गुणस्तरीय बिरुवा तयार गरिएका खाडलमा अब रोप्नुहोस्। बिरुवा रोप्दा जमिनबाट 1 फिट उच्चो बनाई ग्राफ्टिङ गर्दा जोडिएको भाग माटोले नपुरिने गरी सार्नुहोला। उच्च पहाडमा परिपक्व भइसकेको आलु बाली मौसमको अवस्था हेरी अब खन्नुहोस्। आलुको पुतलीका लागि अहिलेको मौसम अनुकूल भएकाले घरमा भण्डारण गरेको आलुमा पुतलीले गर्न सक्ने नोक्सानी कम गर्न 1 किलो आलु बराबर 2 ग्राम बोझोको धुलो प्रयोग गर्नुहोला। मध्य पहाडी जिल्लाहरूमा काउलीको अगौटे जातहरू silver cup 60, white top, super white top, Terai 1 र तराई 2 को नर्सरी राख्नुहोस्। खुर्सानीको बोट ओइल्याउने र जरा कुहिने रोग व्यवस्थापनका लागि पानीको निकासको उचित प्रबन्ध मिलाउनुहोस्। रोगी बोटहरू हटाउनुहोस्। प्रकोप बढी भएमा 1 लिटर पानीमा 2 ग्राम कपरयुक्त विषादी घोलेर 7 देखि 10 दिनको फरकमा 2-3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। गोलभेडा तथा लहरे बालीमा डडुवा रोगको अनुकूल वातावरण भएकाले 1 लिटर पानीमा 2.5 ग्राम मेन्कोजेबयुक्त विषादी घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको अन्तरमा 4 देखि 6 पटकसम्म छर्कनुहोस्। हाल देशका विभिन्न स्थानहरूमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर रोग देखा परिरहेको हुँदा आवश्यक जैविक सुरक्षाको उपायहरू अपनाउनुहोस्। लम्पी स्किन लागेका पशुहरूलाई रोग विरुद्धको उपलब्ध खोपहरू लगाउनुहोस्। पशुहरूमा लाग्ने खोरेत रोग विरुद्धको उपलब्ध खोपहरू लगाउनुहोला। माछा पालन गर्ने कृषकहरूले आफ्नो व्यवसायलाई विभिन्न खाले प्रकोपबाट हुने आर्थिक नोक्सानी कम गर्न माछाको बिमा गर्नुहोस्। थप जानकारीका लागि नजिकैको गाउँपालिका, नगरपालिका र सम्बन्धित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क गर्नुहोला। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईलाई दिएको जानकारी बाहेक पनि अरू कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ।
त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।